राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। सरकार र राजपरिवारका अन्य सदस्य सरकारहरूमा यो मञ्चमा स्वागत।
उहाँहरूको धरातलै हल्लिएको छ। उहाँहरूकोमा अहिले 8 हेक्टरको भुइँचालो नै गएको छ क्या, उहाँहरूको मन मुटु मस्तिष्कमा नै गएको छ। पापको घडा भरेपछि फुट्छ भन्ने हामीले पहिलेदेखि सुनेका थियौँ र सत्यको जित हुन्छ भन्ने पनि पहिलेदेखि सुनेका थियौँ। त्यही भएर विकल्प यो अब व्यवस्थाको खोजिन्छ भन्ने थाहा थियो र विकल्पमा अरू कुनै पक्षमा पनि विकल्प खोजिए, जनताले धेरै विकल्प खोज्नुभयो। उहाँहरूले स्वतन्त्र पार्टीलाई जिताएर हुन्छ कि स्वतन्त्र मान्छे गएर चेन्ज हुन्छ कि भनेर धेरै विकल्प हेर्नुभयो, तर कुनै विकल्पले पनि काम दिएन। अब हामीसँग भएको अन्तिम विकल्प राजतन्त्र फर्काउने मात्र छ। त्यही देख्नु भएको छ सबैजनाले, त्यही नै हो नै पनि हो। त्यही भएर अब यो व्यवस्था आउँछ भन्ने मैले पहिल्यैदेखि देखेको थिएँ।
काङ्ग्रेसले राजा ल्यायो भने त फेरि उहाँहरू नै प्रधानमन्त्री हुने होला होइन, यही किसिमकै वातावरण माहौल बन्ने होला नि त्यहाँपछि त। अनि त्यो चाहनुहुन्छ तपाईँहरू?
मैले त्यही भनिरहेको छु, हामी त्यो चाहँदैनौँ, हामी जनताले लिएर आएको राजा चाहन्छौँ। र उहाँले भन्नु काङ्ग्रेसले चाहेको हुनु पर्यो होला भन्नुहुन्छ नि हजुरले, हो त्यही नै हो। उहाँहरू पावर पोजिसनको लागि जोसँग जहिले जेबमा पनि मिल्न सक्नुहुन्छ। यो हामीले विगतमा पनि देखेका छौँ। उहाँहरू दाम चढाएर राजालाई खुट्टामै ढोगेर नै मन्त्री बन्नु भएको मानिसहरू।
तर अध्यक्ष
यदि प्रहरी प्रशासनले मात्रै हात हटायो भने यो नेताहरू कुन आधारमा यो देशमा बाँच्न सक्नुहुन्छ होला? कोही नेताहरू टोयलेटमा थुनिनुपर्ने र कोही नेताहरूलाई जनताको माझ जाने बित्तिकै जुत्ता खानुपर्ने जुन अवस्था छ, यदि पुलिस प्रशासनले हात झिक्यो भने उहाँहरू बाँच्नुहुन्छ यो देशमा?
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिको उतार चढावसँगै राजा फर्किने जुन किसिमको माहौल बनिरहेको छ पछिल्लो समय, अब एकातर्फ 15 गतेकै आन्दोलनलाई एउटा उत्साहजनक अथवा त्यसलाई सफल पार्नका लागि अहिले राजावादी शक्तिहरू सडकमा आह्वान गर्दै घर दैलोमा डुलिरहेको अवस्था देखिएको छ। एकातर्फ अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी पनि कता कता राजाप्रति लचकता छ भन्ने जुन हिसाबले सामाजिक सञ्जालमा न्युजहरू आयो, अनि एकातर्फ अब गणतन्त्रका शीर्ष नेताहरू फेरि 3 दिने गणतन्त्र दिवस मनाउने अथवा राजावादी शक्तिहरूलाई परास्त गर्ने लखेट्ने एक हिसाबको माहौल बनाइरहेका छन् भन्ने पनि सुन्नमा आएको छ। एकातर्फ अब राजावादी शक्तिहरू 15 गते नै राजालाई नारायणहिटी दरबार छिराउने, शिरपेच लगाउने जुन किसिमको कुराहरूले अगाडि बढ्नु भएको छ। अबको आन्दोलनको स्वरूप कता जान्छ अथवा प्रधानमन्त्रीजीका पछिल्ला अभिव्यक्तिहरूमा कसरी टिप्पणी गर्नुहुन्छ, यिनी यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग देशप्रेमी युवा, राष्ट्रवादी युवा अध्येता थापाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
अब जुन किसिमले 15 गते राजा फर्काउने भनेर तपाईँहरू आन्दोलनमा होमिनु भएको छ एक हिसाबले राष्ट्रवादी शक्तिहरू, प्रधानमन्त्रीज्यूले जुन किसिममा नेपाली जनताले चियानमा पुर्याएका राजा आउँदैनन् भन्दाखेरि चाहिँ अलिकति मनमा खिन्न हुन्छ होला होइन तपाईँहरूलाई?
होइन, खिन्नता हुँदैन।
हुँदैन?
किन हुँदैन भनेपछि उहाँबाट अपेक्षा छैन। उहाँहरूले आफ्नो अन्त्यलाई कसैले पनि स्वीकार गर्न सक्दैन। मर्ने बेलामा पनि मान्छेलाई बाँच्छु कि भन्ने आश हुन्छ, त्यही भएर ऊ छटपटाइरहेको हुन्छ। त्यही नै उहाँको अहिले पछिल्लो अभिव्यक्तिमा देखिरहेको छ। र उहाँले भन्नुहुन्छ चियानमा पुगिसकेको हो यस्तो उस्तो भन्नुहुन्छ, तर नेपालको सबैभन्दा ठुलो या सबैभन्दा धेरै बहुमत लिएर आएको पार्टीले नै यदि राजाको परिवारसँग अहिले नेगोसिएसनमा कसलाई राजा बनाउने र के गर्ने भनेर हिँडिरहेको छ भनेपछि उहाँहरूको धरातलै हल्लिएको छ। उहाँहरूकोमा अहिले 8 हेक्टरको भुइँचालो नै गएको छ क्या, उहाँहरूको मन मुटु मस्तिष्कमा नै गएको छ। त्यही भएर उहाँहरू बक्कम फुस्से कुरा गर्दै हिँड्नुहुन्छ, आधारहीन कुराहरू गर्नुहुन्छ, आधारहीन आरोप लगाउनुहुन्छ, जसबाट जनताहरू अझै नै मूर्ख बन्छन् कि भनेर उहाँ सोच्नुहुन्छ। तर कोही पनि जनता अहिले यति मूर्ख छैनन् कि उहाँले लगाएको आरोपमा ताली बजाउनु के।
ताली कसरी बजाउन सकिन्छ भनेको क्या, 17 वर्ष भइसक्यो, 17 वर्ष भइसक्यो राजा शासनबाट हटेको, तर उहाँहरूले आरोप मात्र लगाइराख्नु भएको छ क्या। यो 17 वर्षमा पनि कारवाही गर्न सक्नु भएको छैन नि त। राजा त रोक्ने अवस्थामा हुनुहुँदैन, उहाँहरूलाई कारवाही गर्नुपर्ने थियो, किन गर्नु भएन त?
भनेपछि जुन हिसाबले राजाको प्रीति सवारीमा हजारौँ लाखौँकै एक किसिमको त्यहाँ माहौल बन्यो, त्यस पछाडि तिनकुनेको चैत 15 गतेको घटनाले कता कता अब राजावादी शक्तिहरू सुस्ताए अस्ताए, राजा आउँदैनन् कि भन्ने भइरहेको बेलामा एकाएक अब नेपाल गणतन्त्रकै ठुलो दल भनेर चिनिने काङ्ग्रेसकै सभापतिजीले यो भनिरहँदा चाहिँ अब चाहिँ आश पलायो होइन त नेपाली जनतामा राजा फर्काउने विषय
आश हामीलाई जुन बेलामा राजा बोल्नु भएको थिएन त्योदेखि नै पलाएको थियो।
होइन? यो तिनकुनेको घटनापछि नैराश्यता त थियो नि एक किसिमको।
किन आश पलाएको थियो? त्यो आश किन पलाएको थियो भनेपछि अत्तिको पापको घडा भरेपछि फुट्छ भन्ने हामीले पहिलेदेखि सुनेका थियौँ र सत्यको जित हुन्छ भन्ने पनि पहिलेदेखि सुनेका थियौँ। त्यही भएर विकल्प यो अब व्यवस्थाको खोजिन्छ भन्ने थाहा थियो र विकल्पमा अरू कुनै पक्षमा पनि विकल्प खोजी जनताले धेरै विकल्प खोज्नुभयो। उहाँहरूले स्वतन्त्र पार्टीलाई जिताएर हुन्छ कि स्वतन्त्र मान्छे गएर चेन्ज हुन्छ कि भनेर धेरै विकल्प हेर्नुभयो, तर कुनै विकल्पले पनि काम दिएन। अब हामीसँग भएको अन्तिम विकल्प राजतन्त्र फर्काउने मात्र छ, त्यही देख्नु भएको छ सबैजनाले, त्यही नै हो नै पनि हो। त्यही भएर अब यो व्यवस्था आउँछ भन्ने मैले पहिल्यैदेखि देखेको थिएँ, हुन्छ भन्ने नि मलाई लागेको थियो। तर यो सबै चाहिँ किन भएको भनेपछि अब पावर नेगोसिएसनमा भाग लिएर अब आफू चाहिँ भ्रष्टाचारको जुन मुद्दाहरू छ त्योबाट बस्ने, अब को को बस्न चाहनुहुन्छ उहाँहरू भटाभट राजासँग मिल्न चाहनुहुन्छ कि त उहाँहरू सकिनुहुन्छ कि त उहाँहरू राजासँग मिल्नुहुन्छ। तर राजासँग मिलेकै भरमा उहाँहरूलाई कारबाही नहुनुपर्ने भन्ने चाहिँ होइन, सबैजनालाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
भनेपछि त जुन हिसाबमा अब देउवाजीले अथवा काङ्ग्रेसले राजा ल्यायो भने त फेरि उहाँहरू नै प्रधानमन्त्री हुने होला होइन? यही किसिमकै वातावरण माहौल बन्ने होला नि त्यहाँपछि त। अनि त्यो चाहनुहुन्छ तपाईँहरू?
मैले त्यही भनिरहेको छु, हामी त्यो चाहँदैनौँ, हामी जनताले लिएर आएको राजा चाहन्छौँ। र उहाँले भन्नु काङ्ग्रेसले चाहेको हुनु पर्यो होला भन्नुहुन्छ नि हजुरले, हो त्यही नै हो। उहाँहरू पावर पोजिसनको लागि जोसँग जहिले जेबमा पनि मिल्न सक्नुहुन्छ, यो हामीले विगतमा पनि देखेका छौँ। उहाँहरू दाम चढाएर राजालाई खुट्टामै ढोगेर नै मन्त्री बन्नु भएको मानिसहरू हुनुहुन्छ।
तर अध्यक्षजी अहिले राजावादी शक्तिहरूमा पनि कस्तो छ भने राजाको गोडा मोल्न पुगेका छन् मान्छेहरू भन्छन्, यो चाहिँ कतिको सत्यता हो?
राजाको गोडा मोल्न पुग्नु भएको छ कि छैन थाहा छैन। जो मान्छेले राजाको विरुद्धमा नै लेख्नु भएको थियो नवराज सुवेदीको उहाँको बुकमा, त्यही पनि उहाँले राजा चाहिन्छ भनेर चाहिँ किन हिँड्नुभयो होला त? उहाँले राजा चाहिन्छ भनेर देशमा कुनै विकल्प नदेखेर भन्नुभएको हो। र उहाँले मर्ने, म त अब मर्ने बेला भइसक्यो, त्यही पनि मेरो देशमा म चेन्ज गरेर मर्छु, जुन हामीले व्यवस्था ल्यायौँ यो ठिक रहेन रहेछ भनेर भन्नुभएको छ। भनेपछि राजाको चाकरी गर्न, राजाको वाहवाही गर्नको लागि कसैले पनि राजा चाहेको छैन यो अवस्थामा। यो देश बचाउनको लागि राजा चाहिएको छ के। हजुरले भन्नुभयो राजालाई चाकरी गर्न, यो देशको राजा बन्न यत्तिकै सजिलो छ जस्तो लाग्छ? जुन देशको राजा राजदरबारभित्रै मारिन्छ, जहाँ परिवारै सखाप पारिन्छ, त्यो देशमा राजा बन्न सजिलो छ जस्तो लाग्छ तपाईँलाई? राजा बन्नु नै यो देशको लागि सबैभन्दा क्रिटिकल र सबैभन्दा ज्यानको बाजी हालेर गर्ने काम हो। ज्यान जोगाउन नै सबैभन्दा गाह्रो छ राजा बन्ने मान्छेलाई, किनभने हाम्रो देशमा कुनै पनि राजाले आफ्नो पुरै आयु बाँच्नु भएको छैन।
भनेपछि तपाईँले भने जस्तो
सबैजना अकालमा मृत्यु भएको छ, सबैजना रहस्यमय मृत्यु भएको छ र राजा वीरेन्द्रको सन्तानको त सर्वनाशै पनि देख्ने तरिकाले नै भयो, जुन त भयावह थियो र त्यो गरेको कसैले हो भनेर पनि बुझ्नलाई जनतालाई गाह्रो थिएन। र जुन आरोप ज्ञानेन्द्र शाहलाई लगाइएको थियो, जुन राजालाई आरोप लगाइयो, तर त्यो होइन भनेर चाहिँ अहिले इन्डियनहरूले आफै बोलिरहेका छन्।
होइन, तपाईँले यो भनिरहँदा फेरि अब राजा पनि त किन आउन चाहने त, फेरि विगतकै घटना जस्तो भयो भने भन्ने प्रश्न उठ्ला नि त फेरि होइन?
राजा किन आउन चाहने भनेपछि देश र यो माटोको माया लागेर र यो नेपाली जनताको माया लागेर, नेपाल हजुर आफ्नो ज्यानको माया छोडेर नै आउन लाउनु भएको हो।
आफ्नो ज्यानको माया छोडेर होइन त त्यसो?
यदि उहाँलाई पावर र पोजिसनको त्यति नै मोह थियो भने जुन यो गणतन्त्रवादी दलहरू हुनुहुन्छ, आज प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड जुन पावरबाट अलिकति तल भन्नु, उहाँ अहिले प्रधानमन्त्री हुन पाउनु भएन, उहाँ दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो, तर अहिले हुन नपाएपछि उहाँ कति रोइलो रोएर हिँड्नु भएको छ। त्यस्तो रोइलो त अहिलेसम्म राजा ज्ञानेन्द्रले कहिले पनि रोउनु भएन नि।
उहाँलाई 17 वर्ष शासन सत्ताबाट आउट हुँदाखेरि पनि उहाँले कहिले पनि मलाई शासन सत्ताबाट आउट बनाए, मसँग सन्धि सम्झौतै भएको थिएन, मलाई अब जसरी नै राजा बन्नु पर्यो भनेर त रुँदै हिँड्नु भएको छैन। उहाँ भारतमा गएर हुन्छ कि कहाँ गएर हुन्छ, मलाई जसरी नै बनाइदेऊ, भारत मेरो लागि कम्फर्टेबल बनिदेऊ भन्नुभएको छैन नि त। उहाँ भारतको घोडा बन्नु भएको छैन। जुन प्रचण्डलाई त एउटा आर्मी अफिसरले पनि हाम्रो लागि बेस्ट घोडा हो प्रचण्ड भनेर भनिसक्नु भयो भनेपछि जति पावर नपाउँदाखेरि पनि पावर स्ट्रगलमा जुड्नु भएको छैन। अहिले देशलाई साँच्चै सङ्कट परेको छ, अहिले जनताले साँच्चै दुःख पाएका छन् र जनतालाई मुक्ति दिनुपर्छ, देशलाई पनि आफ्नो यो देश बनाउने कर्तव्य हो र त्यसलाई निर्वाह गर्नुपर्छ भनेर उहाँ बोलिराख्नु भएको छ र राजा बन्न चाहिराख्नु भएको छ। नभए राजा बन्नु चाहिँ यो देशको लागि सजिलो काम चाहिँ होइन जस्तो लाग्छ मलाई।
तर अब तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, अब कता भाग्नुहुन्छ? तपाईँहरूलाई लखड्दैछन् अहिले गणतन्त्रवादीहरूले, कता भाग्नुहुन्छ, कुन बाटो दौडिनुहुन्छ तपाईँहरू? अब
कसले कसलाई लहटिरहेको छ भनेर चाहिँ पार्टीको सभापतिको समेत दिमाग खलबलिएको अवस्थाले भन्छ कसले कसलाई लखटिरहेको छ र को को कहाँ विस्थापित भएको छ भनेर त्यसरी बुझिन्छ क्या।
भाग्नुहुन्न तपाईँहरू 14।
जुन व्यवस्थाको भन्नुहुन्छ शेरबहादुर देउवाको त त्यो विज्ञप्ति हो, तर उहाँको पार्टीको मानिसहरूले नमानेर मात्रै त्यो फिर्ता लिएको हो भनिएको छ भनेपछि जुन पार्टीको सभापति उहाँ काङ्ग्रेस जुन बहुमतको जितेको पार्टीको सभापतिको दिमागमा समेत हानिसकेको छ जुन विचारले, र यो व्यवस्था टिक्दैन भनेर थाहा पाएर नै उहाँ जानुभएको हो नि त सम्झौता गर्नलाई, या उहाँ प्रस्ताव लिएर त्यही भएर जानुभएको हो। उहाँले देख्नु भएको छैन भने यो व्यवस्था भनेपछि को भविष्य भनेपछि हामीले कसरी देख्छौँ? देख्दैनौँ नि। राष्ट्रपतिको छोराले त आज यो देशमा भविष्य देखेको छैन भनेपछि उहाँको बुवा जुन देशमा राष्ट्रपति हुनुहुन्छ त्यो देशमा उहाँले आफ्नो भविष्य नदेखेर विदेश जानुभएको छ। सम्पूर्ण नेताहरूका छोराछोरी विदेशमै सेटल भएका छन्। त्यो भनेर त्यो देखेर के थाहा हुनुहुन्छ भनेपछि उहाँहरूले यो देशमा भविष्य देख्नु भएको छैन, यो देशको आयु पनि देख्नु भएको छैन।
होइन, अब तपाईँ यो भविष्य देखिरहेका छैनन्, गणतन्त्र ढल्ने भयो भन्ने उनीहरूले नै आभास भएको छ भनिरहँदा तपाईँहरूको प्रतिकारमा चाहिँ किन उत्रिँदैछन्? त्यसो भए सरेन्डर गरे भइहाल्यो नि, होइन र?
सरेन्डर कसरी गर्नुहुन्छ त? पहिला आन्दोलन हुनु पर्यो नि सरेन्डर गर्नलाई। आन्दोलन भर्खरै घोषणा भएको छ त यत्रो भुइँचालो गएको छ उहाँहरूको दिमागमा। अब आन्दोलनले कुन रूप लिन्छ त्यो त शान्तिपूर्ण भनिएको छ, शान्तिको लागि आह्वान राजाले पनि गर्नुभएको छ, फुल दिनु पुलिसहरूलाई, ढुङ्गा नहान्नु भन्नुभएको छ। जुन उहाँले भन्नुभएको छ नि त्यही अवस्थामा हामीले शान्तिपूर्ण रूपमा 5 दिन आन्दोलन गऱ्यौँ भने पुलिसले यो गणतन्त्रको नेताको झोला बोक्न छोडिदिँदैन र? किनभने जनताले नै करले उहाँहरू पालिनु भएको छ, उहाँहरूसँग राम्रोसँग कोही पनि बोल्दैन। जुन तल जुन लेभलको पुलिसहरूलाई बाटोमा खटाइएको हुन्छ नि उहाँहरूलाई बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म त्यहाँ राखिएको हुन्छ, न खानाको ठेगान छ, न टोयलेट जाने ठेगान छ, न पानीको व्यवस्था हुन्छ। त्यो गर्ने सबै त्यही आन्दोलनमा आएका मानिसले पानी खुवाउने हो।
भनेपछि 15 गते तपाईँहरू एक किसिमको हातमा फुल बोकेर दौडिन पनि तयार हुनुहुन्छ, होइन त?
हजुर,
गणतन्त्रका नेताहरू अथवा पुरै संयन्त्र लाग्यो भने पनि फुल दिनुहुन्छ तपाईँहरू।
हामीले फुल दिने नै हो। उहाँहरूले हामीले हात हतियार हामीसँग कहिले थियो र भनेर 15 गते के चैत 15 गते नि हामीसँग हात हतियार थियो।
हात हतियार केही हुँदैन नि। अनि तपाईँहरूको त हात हतियार नै मुढा ढुङ्गा हुन् नि त सडकका।
त्यो त बाध्य पारेपछि हुन्छ कि हुँदैन?
फेरि त्यही अवस्थामा त्यही चैत 15 जस्तो फेरि त्यो एउटा ढुङ्गाले अर्को ढुङ्गा फुटाएर हान्ने त होइन होला नि फेरि, होइन?
होइन, चैत्र 15मा पनि कसैले ढुङ्गा हान्न आएका थिएनन्, आम घोषणा सभा सुन्न आएका थिए र एउटा झन्डा हातमा लिएका थिए, कसैसँग लट्ठी थियो भने कसैले घाँटीमै भिरेर आएका थिए। त्यो बाध्य पार्ने सरकार नै हो, आगो लाउन बाध्य पार्ने पनि सरकार हो, ढुङ्गा हान्न बाध्य पार्ने पनि सरकार हो। 15-20वटा असुर ग्यास एउटा मान्छेलाई वरिपरिबाट सराउन्ड गरेर हानेपछि मान्छेको दिमागले काम गर्दैन। त्यो गर्छ कि गर्दैन भनेर टेस्ट चाहिँ मलाई संसद भवनमा गर्न मन छ क्या। त्यो संसद भवन बन्द गरेर 5वटा असुर ग्यास हाल्यौँ भने त्यो असुर ग्यास नहान्दा त पागल भएका सांसदहरूले असुर ग्यास हानेपछि के के हरकत गर्नुहुन्छ त्यो हामीले बुझ्न सक्छ। उहाँहरूको त विगत पनि राम्रो छैन। अरूलाई भन्नुभन्दा अगाडि आफूले गरेको कामको जिम्मेवारी कहिले लिने त? आफूले असुर ग्यास हानेको जिम्मेवारी कहिले लिने त? आफूले स्टेजमा हानेको असुर ग्यासलाई डिफेक्ट भनेर पनि बचिरहेको प्रहरी सङ्गठन छ जुन लाज नभएर बसिरहेको छ अहिलेसम्म, जुन कुराको प्रुफ छ्यापछ्याप्ती सबैसँग छ, त्यो कुरामा पनि उसले झुटो बोलेर पनि बसिरहेको छ भनेर आफूले आफूलाई नेपाल प्रहरी भन्छ, तर नेपाल प्रहरी त नेपाली जनताले विश्वास गर्न छोडिसके, किनभने हायर ऱ्याङ्किङ अफिसियल्सहरू सबैजना नेताको चाकरीमै व्यस्त छन्, किनभने नेताको झोला नबोकिकन या चाकरी नगरिकन प्रहरीले आइजिपी भन्ने होइन एउटा पोस्टबाट बढुवा पनि हुन नपाउने अवस्था छ। र तलको मानिसहरूलाई उहाँहरूले दमन मात्र गर्नुभएको छ। तलको पुलिस अफिसर्सहरूसँग मतलब पुलिसको मानिसहरूसँग जवान हुनुहुन्छ जोहरू, उहाँहरूलाई त सुत्ने खाट पनि छैन, लाउने स्केलमा आएको कपडामा पनि अनियमितता गरेर लुगा पनि हुँदैन, आफ्नो चुस्ता पनि उहाँहरूले किनेर लगाउनु पर्ने अवस्था हुन्छ र तलब पनि त्यही लो लेभलको छ। प्रब्लम त तल छ नि, तर त्यो प्रब्लमको बारेमा कहिले उहाँहरू बोल्न किन सक्नुहुन्न भनेपछि उहाँहरूलाई कसैको सपोर्ट छैन, माथि बोल्ने बित्तिकै कारबाही हुन्छ। हो, यदि हामीले उहाँहरूलाई सहानुभूति देखायौँ, हामीले उहाँहरूलाई फुल दियौँ, हामीले उहाँहरूलाई नि सम्मान गर्नुपर्छ, उहाँहरू पनि सम्मान योग्य हो भनेर उहाँहरूलाई सम्मान पाउनुपर्छ भन्ने याद दिलायौँ भने नेताको जुत्ता बोक्नको लागि मैले यो जागिर खाएको होइन भनेर उहाँको पनि दिमाग आउँछ नि। यदि प्रहरी प्रशासनले मात्रै हात हटायो भने यो नेताहरू कुन आधारमा यो देशमा बाँच्न सक्नुहुन्छ होला? कोही नेताहरू टोयलेटमा थुनिनुपर्ने र कोही नेताहरूलाई जनताको माझ जाने बित्तिकै जुत्ता खानुपर्ने जुन अवस्था छ, यदि पुलिस प्रशासनले हात झिक्यो भने उहाँहरू बाँच्नुहुन्छ यो देशमा? हामीले त त्यही गर्ने हो, हामी त फुल नै दिने हो, हामी त हाम्रो, किनभने प्रहरीमा जुन लो लेभलमा हुनुहुन्छ उहाँहरूको पनि त्यही नै अवस्था छ जुन हाम्रो अवस्था छ। उहाँहरू बोल्न सक्नुहुन्न किनभने उहाँहरू बाँधिदिनु भएको छ त्यो सङ्गठनबाट। तर यदि त्योमा पनि उहाँहरूलाई हामीलाई दमन गर्न लगाउँछ भने म मेरो नेपाली दाजुभाइ दिदीबहिनीमाथि किन मैले प्रहार गर्ने, मेरो कर्तव्य भनेको नेपाली जनतालाई बचाउने हो भनेर उहाँको दिमागमा पनि आउँछ होला नि।
होइन, अझ चाहिँ 15 गते जस्तो त्यो माहौल नबल्ला भन्न सकिन्न क्या। अहिलेसम्मको सूचना अनुसार चाहिँ रत्न पार्कमा राजावादी शक्तिहरूले आन्दोलन गर्ने र टुडी खेलमा चाहिँ गणतन्त्रवादीहरूले चाहिँ गणतन्त्र दिवस मनाउने भनिरहँदाखेरि त त्यो त आम्ने सामने हुने भयो नि होइन? त्यो भएपछि मुठभेड हुन्छ नि त त्यो भएपछि त फेरि।
मुठभेड चाहिँ हुँदैन, मुठभेड हुँदैन, हामीले गर्न चाहँदैनौँ। तर त्यस्तो परिस्थिति आयो भने चाहिँ अब हुन नि सक्छ। हजुरले भन्नुभयो अब कसैले प्रहारै गरिरहेको छ, हामीले फुल दिँदाखेरि पनि प्रहार गर्छ भने त हाम्रो हातमा पनि दही जमेको छैन। त्यही त्यो अवस्था चाहिँ त्यही उहाँहरूको प्रहरीको कार्यकौशल अनि त्यसपछि आन्दोलनमा आएका मानिसहरूको संयम र गणतन्त्रवादी भनेर आफूलाई पहिचान गर्ने अराजक तत्त्वहरूको चर्तीकला हेरेर थाहा हुन्छ।
त्यही त अहिले पछिल्लो परिवेशमा छ नि, जुन किसिमले गृहमन्त्री रमेश लेखकजीको विषयले निकै अहिले मार्केट लिइरहेछ अथवा चर्चामा छ क्या। एक किसिमको त अब काङ्ग्रेसकै नेता शेखर कोइरालाले त नैतिकताको रूपमा राजीनामै दिनुपर्छ जस्ता पनि अभिव्यक्ति दिनुभयो। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ खास?
नैतिकता नै छैन, किन राजीनामा दिनुहुन्छ? नैतिकता भएको मानिसलाई, नैतिकता भएको मान्छेलाई लाज लाग्छ। आज बिहान भाइरल भएको थियो एउटा फोटो, सचिव हुनुहुन्थ्यो उहाँ, गृह सचिव, उहाँ मुख छोप्दै हिँड्नु भएको थियो। तर हाम्रो देशमा जुन भ्रष्टाचारी मानिसहरू हुनुहुन्छ, ठुलो ठुलो ओहदामा मन्त्री भएर बस्नु भएको छ, उहाँहरूलाई लाज लाग्दैन। लाज त भन्ने त लाज भनेको कुन चराको नाम हो उहाँहरूलाई थाहा नै छैन। उहाँहरू जति धेरै भ्रष्टाचार गर्नुहुन्छ त्यति धेरै कुर्लिएर बोल्नुहुन्छ। उहाँहरूको नैतिकता नै छैन, अनि नैतिक रूपमा किन उहाँले राजीनामा दिनुहुन्छ? उहाँले आफै अहिले पनि त्यो कारबाही हुन दिनुभएको छैन। दिनको 50 लाख उहाँले लिनुभएको भनेर जसलाई समात्नु भएको छ आरोपमा उहाँले भनिराख्नु भएको छ खुलस्त रूपमा, तर उहाँले राजीनामा दिनुपर्ने पनि भएन र उहाँको सांसद पद पनि खारेज भएन क्या, अहिलेसम्म भएन। र उहाँ त्यो पावरमा बसेर अझै पनि मान्छेलाई सरुवा गरेर बस्नु भएको छ भनेपछि उहाँ दोषी हो भन्ने योभन्दा ठुलो प्रुफ चाहिन्छ?
त्यही त आफ्नै पार्टीको शीर्ष नेताले पनि राजीनामा दिनुपर्छ भनिरहँदा पनि प्रधानमन्त्रीले चाहिँ किन कदम चाल्न नसकेका होलान् यो विषयमा?
प्रधानमन्त्री र यो अहिलेको गठबन्धनको सरकार नै भ्रष्टाचारको फाइल हेरफेरमा बनेको छ। एउटाले एउटाको भ्रष्टाचार जोगाउने र अर्कोले अर्कोको भ्रष्टाचार जोगाउने र अरू धेरै जस्तो केसमा आफै मिलीजुली बाँडेर खाने। अब धेरै केसमा उहाँहरू मिलेरै खानु भएको छ, आधी जति केसमा बाँडफाँड गरेर खानु भएको छ, यो एउटालाई यो एउटालाई भनेर खानु भएको छ। र त्यो 50 लाख त्यो टोटल उहाँले लिनुहुन्थ्यो भनेको पैसा प्रधानमन्त्रीसम्म नपुगेको भए अहिलेसम्म विरोध भइसक्थ्यो, उहाँसम्म पनि पुगेको छ, त्यही भएर उहाँहरू मौन हुनुहुन्छ।
भनेपछि अब अलिकति यही 15 गतेलाई नै फोकस गरौँ। जुन हिसाबमा तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, गणतन्त्र दिवस मनाउँदै गरिरहँदाखेरि अब यो 15 गते राजालाई नै नारायणहिटी छिराउने भन्ने कुरा त हास्यात्मकै छ नि त,
15 गते छिराउने भनेका छैनौँ।
होइन? जगमान सरले त भन्नुभएको छ नि त, अन्तिम दिनै हो, गणतन्त्र सकिने दिनै हो, यिनीहरूले 3 दिन मनाउनु नै अन्तिम दिन मनाउँदै हो पनि भन्नुहुन्छ।
15 गते उहाँको आधार के हो, उहाँसँग मैले यो यसमा डिस्कसन गरेको छैन, उहाँको यो कुरा मैले राम्ररी बुझेको छैन होइन। तर मेरो हिसाबमा चाहिँ 15 गतेबाट सुरु हुन्छ, अन्त्यको बिउ रोपियो भनिन्छ या अन्त्य सुरु भयो हुन्छ र यो बिस्तारै जुन यो आन्दोलन जसरी निरन्तर अगाडि बढ्छ त्यसरी नै राजाको सत्तामा।
होइन, पहिला विगतका आन्दोलनहरू अथवा राजा फर्काउने जुन किसिमका आन्दोलनहरू चाहिँ एक दिन हुने अर्को दिन सुक्ने हुन्थ्यो, त्यही भयो भने त झन् नैराश्यता हुने भयो नि त, होइन?
हजुर, त्यही नै मेरो नि पोइन्ट चाहिँ त्यही नै हो। 15 गते आन्दोलनको घोषणा अहिले भइसकेपछि 15 गतेपछि निरन्तर हुने भन्नुभएको छ। एकैजना आउनुहोस्, पाँचैजना आउनुहोस् 15 गते, हामीलाई त्यसमा केही पनि फरक पर्नेवाला छैन क्या। एकै दिन 2 लाख 3 लाख मान्छे आउनुपर्ने भन्ने होइन, तर त्यो आन्दोलनले कन्टिन्युटी चाहिँ पाउनु पर्यो। जुन चैत 15 गतेको कार्यक्रम थियो, जुन एक दिनमै सेना तैनात गर्नलाई राज्य बाध्य भएको थियो, त्यो आन्दोलन 3 दिन चलेको भए यो व्यवस्था आफै ढल्थ्यो कि ढल्दैन थियो। तर हामीले कन्टिन्युटी कहिले नि दिएनौँ नि त। अबको पनि तपाईँहरूले यत्रो टाइम लिएर, यति धेरै प्लानिङ गरेर, यति धेरैजना मान्छेले हात मिलाएर, यति धेरै शक्ति सङ्ग्रह गरेर पनि हजुरहरूले कन्टिन्युटी दिन सक्नुहुन्छ हुँदैन भने चाहिँ यो तपाईँहरूबाट हुँदैन। तपाईँहरूले हात झिकेर अब नेपाली जनताले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर छोडिदिनुपर्छ।
होइन, तर राजावादीहरू पनि स्वार्थमा छन् क्या, स्वार्थ निहित देखिन्छन्। जस्तो कि जुन किसिमले दुर्गा प्रसाईले तिनकुनेमा त्यत्रो आन्दोलन गर्नुभयो, तर उहाँ थुनामा परिरहँदा न त कसैले बचाउन नै कोसिस गर्यो राजावादीहरूले। भोलिका दिनमा दुर्गा प्रसाई बाहिर निस्केर एक किसिमको नेतृत्व गर्यो भने उसले पो केही बन्छ कि, ऊ पो सत्तामा जान्छ कि भन्ने डरले पनि निकालेका छैनन् भन्छन्। यो हुँदाखेरि त अब राजावादी शक्तिलाई त बचाउन नसक्ने राजा फर्काउँछन् भन्ने प्रश्न उठ्छ नि त तपाईँहरूलाई।
राजावादी शक्तिहरूले दुर्गा प्रसाईको रिहाईको माग नगरेको होइन, सबैजनाले माग गरिराख्नु भएको छ। अब दुर्गा प्रसाई मात्र थुनिएको पनि होइन, धेरैजना 108 जना मान्छे विरुद्ध सरकारले जुन पुलिसले यति धेरै अनुसन्धान 2 महिना अनुसन्धान गरेर केस दर्ता गराएको छ, उहाँहरू सबैजना हाम्रो लागि
होइन, एक हिसाबले अहिले पछिल्लो त देखियो नि त अहिले। होइन, त्यो त कतिपयलाई छुटाउनु धरोटीमा छुट्नुभयो, कोही रिहाई पनि हुनुभयो होइन, तर पनि एक किसिमको कमान्डिङको रूपमा दुर्गा प्रसाईलाई त छुटाउनु सकेन नि त राजावादीले, त्यसमा त हारे नि त होइन राजावादी।
दुर्गा प्रसाईलाई छुटाउनुको लागि पहल गरिरहेका छन्। जसरी रविन्द्र मिश्रालाई पनि धेरै दिनसम्म थुनिएको थियो, उहाँको लागि पनि पहल भइरहेको थियो, तर उहाँलाई निकाल्न कसैले पनि सकेको थिएन। त्यसरी दुर्गा प्रसाईको लागि पनि भएको छ। र अब त नजिकै छ 15 गते, हाम्रो 15 गतेको आन्दोलनको माग पनि छ एउटा कि हाम्रो मानिसहरूलाई रिहाई गर्नु पर्यो र त्यसमा दुर्गा प्रसाई शीर्षमा टप पोजिसनमै हुनुहुन्छ। उहाँको रिहाईको माग फर्स्ट नम्बरमा गरिएको छ। अहिलेको जनआन्दोलन समितिले भनौँ या अहिले जुन समिति बनेको छ उहाँहरूले सबैतिर गएर हामीलाई अन्याय भयो, अन्याय भएको छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भन्नुभएको छ र त्यहाँनिर रिहाईको माग दुर्गा प्रसाईको पनि गरिएको छ। कसैले पनि उहाँलाई बेवास्ता गरेको होइन। तर जुन राप्रपाको सङ्गठन थियो उसले आफ्नो नेता छुटाउनको लागि जोरदार पहल गर्यो। ऊ संसदमा पनि थियो र उसले सडकमा पनि त्यो प्रयास गर्यो। उसले सबै राजावादीको नाम भने पनि उसले आफ्नो नेता छुटाउनुलाई मेन प्रायोरिटी दिएको थियो, त्यसमा दुई राय छैन। तर जुन दुर्गा प्रसाईको सङ्गठनको मानिसहरू हुनुहुन्छ उहाँ पनि त्यसरी एकीबद्धता जनाएर जसरी राप्रपाले गरेको थियो त्यसरी गर्न सक्नु भएको छैन। त्यही भएर उहाँ कमान्डिङ फोर्समा हुनुहुन्छ।
त्यही भन्छन् क्या, दुर्गा प्रसाई नभयो भने त आन्दोलन सफलै हुँदैन भन्छन् नि त।
होइन, उहाँले जुन मानिसहरूको मुद्दा उठाइराख्नु भएको थियो उहाँहरूले त दबाब दिनु पर्यो नि त। उहाँहरूले जसरी राप्रपाले दबाब दियो त्यसरी दिन सक्नु भएको छैन, त्यही भएर उहाँको रिहाईमा ढिला भएको छ। संसददेखि सदनदेखि लिएर उहाँलाई फेरि रविन्द्र मिश्रालाई त बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हाल्नु परेको थियो छोड्नको लागि। रविन्द्र मिश्रालाई केही नगरेको भरमा पनि उहाँको आमाको मुख हेर्ने दिनमा छोडिदिनुहोस् भन्दाखेरि पनि छोड्नु भएको थिएन। यो अन्याय त सरकारले गरिरहेको छ। दुर्गा प्रसाईदेखि लिएर त्यहाँ जति थुनिनु भएको छ, जति हामीले नथाहा भएको मानिसहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई त्यो पीडा परिरहेको छ होइन। मुद्दा पनि चलाएको छैन, केही कसुर पनि दायर गरेको छैन, तर मानिसलाई छानबिन भनेर 2-3 महिना थुनेर राखेको छ। अब हामीले त्यसमा त केस लड्नु पनि नमिल्ने अवस्था थियो नि त। त्यही भएर अब मुद्दा चलाएपछि चाहिँ उहाँहरू छुट्नुहुन्छ जस्तो लाग्छ र यसरी नछुट्यो भने पनि हाम्रो आन्दोलनले उहाँहरूलाई छुटाउँछ र त्यो आन्दोलनमा दुर्गा प्रसाई समर्थकहरूले पनि जोइन गर्नुपर्छ, किनभने त्यसरी नै तपाईँहरूको आवाज बुलन्द हुन्छ।
अब त कता कता तपाईँहरू खुसी हुनुहुन्छ होला, एक किसिमको बालेनले नै राजालाई भेटेर के माफी मागे होला नि त, त्यो तिनकुनेको घटनालाई त्यो जुन किसिमको चिट काटेका थिए नि, अहिले राजालाई भेटे भन्ने छ नि, के माफी माग्न गए होला, के लाग्छ तपाईँलाई?
माफी माग्नुहुन्छ कि हुँदैन थाहा छैन, कुन पोजिसनमा त उहाँले त्यो काम गर्नुभएको।
तर बालेन शाह त अहिले राजावादी भई राजावादी शक्तिहरूलाई सहयोग गरे, गणतन्त्र दिवस नै बहिष्कार गरे भन्छन् नि।
यो गणतन्त्र दिवस किन मनाउने क्या? भ्रष्टाचार दिवस भनेर भन्दा हुँदैन र?
होइन, बालेनजीले त मजाले स्ट्याटसमा ओली सम्माननीय प्रधानमन्त्रीको त नामै तोकेर लेखिदिनु भयो नि।
जुन गणतन्त्र आएपछि नै हैन, गणतन्त्र दिवस कसरी र किन मनाउने क्या? 17,000 जुन मारिएका थिए, मरेका थिए या मारिएका थिए, तिनीहरूको कुनै पनि सपना पुरा भएको छ? दलितले दलित भएकै रूपमा आज पनि छुवाछुत खेप्न बाध्य छ, युवाहरू दैनिक विदेशिनु बाध्य छन्, कल कारखानाहरू बेचेको अहिलेसम्म बनाउन सकेको छैन। देशको आय स्रोतको प्रमुख स्रोत भनेको रेमिटेन्स भएको छ। कृषिलाई कृषि प्रधान देश भनिने देशमा मल पाउने अवस्था छैन। नेताहरूको अकुट सम्पत्ति भरिएका छन् भने जनताको हालत झन खत्तम भएको छ। राष्ट्रिय सम्पत्ति, राष्ट्रिय जग्गाहरू बेचेर खाइराख्नु भएको छ। कुनै ठाउँमा दरबार, कुनै ठाउँमा पार्क, कुनै ठाउँमा सरकारी जग्गा देख्नै हुँदैन, आफै बाँडफाँड गरेर कित्ता मिलाएर खानु भएको छ। अनि कस्तो गणतन्त्र भनेको क्या? गणतन्त्र मान्छे तस्करी गरिरहेको छ, त्यो पनि गृह मन्त्रालयले, मान्छेलाई बेचिरहेको छ गृह मन्त्रालयले। अनि कस्तो